फेरि पनि स्वागत छ यहाँहरूलाई डाइनामिक टेक्नोसफ्टमा। म दुर्गा। आज म तपाईहरुलाई दोस्रो पार्ट लिएर उपस्थित भएको छु। एकाडेमिकको बारेमा जानकारी दिन गइरहेको छु। ल अब सुरु गरौँ है त एकाडेमिकको बारेमा। म अहिले एकाडेमिकमा गएँ। एकाडेमिकमा गइसकेपछि सर्वप्रथम हामी के गर्छौँ त क्लास सेटअप गर्छौँ। क्लास सेटअपको लागि सर्वप्रथम हामीले के गर्छौँ भने पहिला तपाईहरुले दिएको डेटा हामी आफै अपलोड गरिदिन्छौँ। त्यसपछि तपाईहरुलाई अरू छुट्टै क्लासहरू चाहियो भने यहाँबाट एड क्लास न्यू क्लास गर्न सक्नुहुन्छ। क्लासको नाम राख्नुहोस्, जस्तै फर इक्जाम्पल क्लास 1 2 तपाईहरुलाई कुन कुन चाहिएको छ यहाँ राख्न सक्नुहुन्छ। अर्डर नम्बर भनेको सिरियल नम्बर भयो। अब कुनै पनि क्लास पास आउट भएको छ भने त्यो क्लासलाई एड गरेर पास आउट गराउनु छ भने यहाँबाट टिक लाउन सक्नुहुन्छ। यो तपाईहरुले अहिले नगर्नु होला अनि सेभ गरिदिनुहोस्। त्यसपछि तपाईहरुलाई सेक्सन पनि बढाउनु छ भने यहाँबाट जस्तै ABCDE गराउनु छ भने यहाँबाट एड गर्नुहोस्, यहाँ सेक्सनको नाम राखिदिनुहोस्, सेभ गरिदिनुहोस्। एकाडेमिक इयरमा अहिले तपाईहरुलाई एकाडेमिक इयर गराउनु छ भने यहाँबाट एड गर्नुहोस्। एड गरिसकेपछि नेम राख्नुहोस्, डिस्क्रिप्सन राख्नुहोस्, is running हाम्रो एकाडेमिक रनिङ इयर छ भने यहाँबाट टिक लगाइदिनुहोस्। स्टार्ट मन्थ कहिलेदेखि इन्ड कहिले हो, कोर्स क्लास प्राइमरी नै छ, तपाईँले के गर्नु पर्ने सेभ गरिदिनुहोस्। र बोर्ड छ, बोर्ड भनेको हाम्रो यहाँबाट एड गर्न सक्नुहुन्छ, जस्तै डिएलई भयो, डिएलई बोर्ड भयो, डिस्क्रिप्सनमा डिएलई राखिदिनुहोस् र अर्डर नम्बर सिरियल नम्बर हो यो 1 दिनुहोस्। यसरी नै तपाईहरुले बोर्ड गर्न सक्नुहुन्छ। एचएससिबी बोर्ड भयो, एसई बोर्ड भयो, यहाँ बोर्ड एड गर्न सक्नुहुन्छ। त्यसपछि तपाईको अर्को रहेको छ क्याटेगोरिज। क्याटेगोरीमा टिचर्सको र स्टुडेन्टको क्याटेगोरी कस्तो कस्तो छ, के के छ यहाँबाट जानकारी गराउन सक्छौँ हामीले। हामी पहिला जाउँ स्टुडेन्टमा। स्टुडेन्टमा गइसकेपछि हाम्रो हाउस नेम छ, हाउस ड्रेस छ, स्टुडेन्ट टाइप छ, मिडियम छ। अब हाउस ड्रेसमा हाउस नेममा गइसकेपछि हाम्रो हाउस नेम के के छ, ब्लू हाउस, रेड हाउस, तपाईहरुले यहाँबाट एड गर्न सक्नुहुन्छ। नेम भयो, डिस्क्रिप्सन भयो, त्यसपछि अर्डर नम्बर 1 2 3 भयो र हाउसको इन्चार्ज टिचर्स को हुनुहुन्छ यहाँ टिचर्सको नाम राख्ने बित्तिकै यहाँ आउन सक्छ। सेभ गर्नुहोस्। हाउस ड्रेस छ, अब कुन दिन कुन हाउसले कस्तो ड्रेस लगाउने यहाँबाट तपाईँहरूले डिफाइन गर्न सक्नुहुन्छ एड गरेर। नेम भयो, डिस्क्रिप्सन भयो, हाउस नेम यहाँ तपाईँहरूले बनाइसकेपछि यहाँ आउँछ र कुन कलर दिने हाउसलाई, जस्तै अब कुन दिन कुन हाउस ड्रेसले कुन हाउसले कस्तो ड्रेस लगाउने यहाँबाट ड्रेस चुज गर्न सक्नुहुन्छ तपाईँहरूले। स्टुडेन्ट टाइप छ, हामीसँग कस्तो कस्तो खालको स्टुडेन्ट छन् यहाँबाट तपाईँले एड गर्नु, नाम राख्न सक्नुहुन्छ, डिस्क्रिप्सन भयो, सेभ गर्नुहोस्। जस्तै अब एक्सलेन्टहरू, गरिबहरू, फोर के के छ त्यो तपाईँहरूले राख्न सक्नुहुन्छ। मिडियममा इङ्ग्लिस मिडियम र नेपाली मिडियम हो, तपाईँहरूले यहाँबाट एड गर्न सक्नुहुन्छ। मिडियम रहेको छ। यो भयो स्टुडेन्टको क्याटेगोरी। अब इम्प्लोइको क्याटेगोरीमा तपाईँहरूले यहाँ जान सक्नुहुन्छ। हाम्रो डिपार्टमेन्ट के के छ, जस्तै यहाँबाट एड डिपार्टमेन्ट गर्नुहोस्, अकाउन्ट डिपार्टमेन्ट हुनसक्छ, डिस्प्ले नेममा यहाँ त्यही सेम राखिदिनुहोस्। अब म्याथ डिपार्टमेन्ट हुनसक्छ, हरेक आफ्नो डिपार्टमेन्ट हुन्छ, यहाँबाट डिपार्टमेन्ट चुज गर्न सक्नुहुन्छ। डिपार्टमेन्ट सेभ गरिसकेपछि यहाँ तपाईँलाई आएको छ एडिट डेलिटको अप्सन। अब यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ हामीले राखेको डिपार्टमेन्ट भयो। अब डिजिनेसन, हाम्रो डिजिनेसन के के छ यहाँबाट एड डिजिनेसन राख्न सक्नुहुन्छ। जस्तै प्रिन्सिपल हुनुभयो, त्यसपछि डिस्प्लेमा प्रिन्सिपल राख्नुहोस्, अर्डर नम्बर 1 2 3 गर्दै जानुहोस् र save one by one save गर्दै जानुहोस्। र प्रिन्सिपल हुनुहुन्छ, भाइस प्रिन्सिपल हुनुभयो, अकाउन्टेन्ट हुनुहुन्छ, यसरी नै तपाईँहरूले गर्नुहोस्। लेभल, अब लेभलमा हामीसँग प्राइमरी लेभल भयो, प्री प्राइमरी लेभल भयो, यहाँबाट लेभल पनि एड गर्दै जानुहोस्। सर्भिस टाइप, अब जस्तै सर्भिस टाइप भन्नाले टिचर्सहरूको सर्भिस टाइप के छ, टेम्पोररी हो कि पर्मानेन्ट हो, यहाँबाट एड गर्न सक्नुहुन्छ। त्यसपछि क्याटेगोरी, अब क्याटेगोरीमा अब कुन कुन क्याटेगोरी छ तपाईहरुले यहाँबाट छुट्याउन सक्नुहुन्छ। टिचर्सको अकाउन्ट सेक्सन भयो, एड न्यू गऱ्यो अकाउन्ट भयो, अब यहाँबाट त्यसरी राख्नुहुन्छ। सेभ गरिसकेपछि यहाँ अब एसिस्टेन्ट म्यानेजमेन्ट उही भयो, लोयर सेकेन्डरी, अब तपाईहरुसँग कुन कुन क्याटेगोरीको छ टिचर्सहरू त्यो क्याटेगोरी राख्न सक्नुहुन्छ। यो भयो इम्प्लोइको। अब अदर्समा जानुभयो भने के रहेको छ हाम्रो कास्ट, यहाँबाट कास्ट एड गर्न सक्नुहुन्छ। यहाँबाट हामीसँग कुन कुन कास्टहरू छ यहाँबाट कास्टहरू एड गर्न सक्नुहुन्छ। रिमार्क्स टाइप, तपाईहरुको रिमार्क्स टाइप यहाँबाट बच्चाहरूलाई दिने रिमार्क्सको टाइप यहाँबाट वान बाई वान गर्न, अब जस्तै गुड दिनुभयो यहाँ गुड राखिदिनु भयो र भोलि टिचर्सले रिमार्क दिनु पर्यो भने नि बच्चाहरूको लागि गुड दिने अप्सन पाउनुहुन्छ। यहाँबाट तपाईँहरूको आफ्नो रिमार्क्स छ के के छ त्यो बनाउनु होला। डकुमेन्ट टाइप, हामीसँग बच्चा भर्ना गर्दाखेरि के के डकुमेन्टहरू लिन्छौँ त्यो यहाँबाट एड डकुमेन्ट टाइपबाट गर्न सक्नुहुन्छ। यसरी तपाईँहरूले अदर्सको पनि काम सक्नुभयो। अब त्यसपछि यी सबै कुराहरू तपाईँले सेटअप गरिसकेपछि अब नयाँ भर्ना गर्नु पर्यो। नयाँ बच्चाहरू आएकोलाई यहाँबाट एड स्टुडेन्टमा जान सक्नुहुन्छ। त्यसपछि एड स्टुडेन्टमा गइसकेपछि यहाँ सबै कुराहरू इन्फर्मेसनहरू तपाईँसँग के के एभाइलेबल छ त्यो गर्न सक्नुहुन्छ। यो रेड स्टार लगाएको अनिवार्य रूपमा हामीलाई फिलअप गर्नै पर्ने हुन्छ, अरू चाहिँ नभएको तपाईँहरूलाई अप्सनल रहेको छ। र यदि कुनै पनि तपाईँहरू नयाँ बच्चा भर्ना गर्दै हुनुहुन्छ भने is a new स्टुडेन्टमा टिक लाउनु होला, नत्र भने अरू चाहिँ यहाँ जे छ इन्फर्मेसन तपाईँहरू उपलब्ध भएको भर्नुहोला। भरिसकेपछि सेभ गरिदिनु होला। र अर्को रहेको छ हाम्रो क्विक एडमिसन। यहाँ हामीलाई धेरै अप्सनहरू दिएको छ, एडमिसनमा धेरै कुराहरू छ। क्विक एडमिसनमा हामीलाई चाहिने मात्रै कुराहरू राखिदिएको छ। तपाईँहरूले क्विक छिटो छरितो एडमिसन यहाँबाट पनि गर्न सक्नुहुन्छ र स्टुडेन्टको लिस्टहरू यहाँबाट हेर्न सक्नुहुन्छ। भ्यू स्टुडेन्ट लिस्टमा गएर क्लास वाइज, यहाँ क्लास वाइज नेम स्टुडेन्ट गरिदिएको छ। यहाँबाट जानुभयो भने युकेजीको बच्चाहरू मात्रै तपाईँहरूलाई हेर्न सक्नुहुन्छ। डकुमेन्टहरू डिटेल्सहरू सबै रहेको छ। यहाँबाट चाहिँ एडिट र डिलिटको अप्सन रहेको छ तपाईँहरूलाई। र तपाईँहरूलाई फर्म प्रिन्ट गर्नु पर्यो भने पनि यहाँबाट अप्सन रहेको छ। टेम्प्लेट हालेपछि त्यसको टेम्प्लेटको अप्सन आउँछ तपाईँहरूलाई, अथवा एडमिसन गर्ने बित्तिकै तपाईँहरूको यहाँ सेभ गरिदिनु भयो भने तपाईँहरूलाई प्रिन्टको अप्सन आउँछ। यो फर्मको फिलअप गरिसकेपछि यो रहेको छ एड स्टुडेन्टमा। अब अपडेट स्टुडेन्ट भनेको के हो भने कुनै पनि बच्चाको अथवा कुनै क्लासको केही मिस्टेकहरू भएको छ, जस्तै फर इक्जाम्पल मैले क्लास कुनै एनी वान क्लास चुज गरेँ, चुज गरिसकेपछि यहाँ बच्चाहरूको नामहरू, बोर्ड रजिस्ट्रेसनहरू, अब सम्पूर्ण डिटेल्सहरू यहाँ आउँछ। जस्तै कुनै बच्चाको नाममा स्पेलिङ मिस्टेक छ भनेर यसलाई हटाउन सक्नुहुन्छ, हटाएर जे हो त्यही राख्न सक्नुहुन्छ। यहाँ हरेक कुराहरू, जेन्डरहरू, रोल नम्बरहरू, सेक्सनहरू के के मिस्टेक छ सबै तपाईँहरूले एकैचोटि करेक्सन गरेर अपडेट गरिदिनु भने सबै बच्चाको एकैचोटि अपडेट हुन्छ। यहाँ अप्सन रहेको छ तपाईँहरूलाई। र बोर्ड रजिस्ट्रेसन नम्बर तपाईँहरूले यहाँबाट बनाउन पाउनुहुन्छ। क्लास चुज गर्नुहोस्, कुनै एउटा क्लास चुज गर्नुहोस् र स्टार्ट नम्बर कतिबाट स्टार्ट गराउने हो, प्याड विथ कतिवटा सङ्ख्या राख्ने हो। तपाईँहरूले लाइक हाम्रो यो एससीको सिम्बल नम्बर जस्तै जस्तै हो। अब प्रिफिक्स अगाडिको अल्फाबेट, सफिक्स भनेको पछाडिको अल्फाबेट भयो भनेर गर्न सक्नुहुन्छ। लेफ्ट स्टुडेन्ट, अब कुनै पनि बच्चा हाम्रो स्कुलबाट छोडेर गयो भने उसलाई हामीले यहाँबाट लेफ्ट गराउने हो। अपडेट स्टुडेन्टमा गएर तपाईँहरूले यहाँ लेफ्ट स्टुडेन्ट क्लास चुज गर्नुहोस्, क्लास चुज गर्नुहोस्। क्लास चुज गरिसकेपछि यहाँ तपाईँहरूलाई अप्सन रहेको छ लेफ्ट स्टुडेन्ट, यहाँबाट टिक लगाइदिनुहोस्, कहिले छोडेको डेट राखिदिनुहोस्। रिमार्क्स अप्सनल रहेको छ, तपाईँले राख्न पनि सक्नुहुन्छ, नराख्न पनि सक्नुहुन्छ। यो गरिसकेपछि सेभ गरिदिनु भने त्यो बच्चा लेफ्ट हुन्छ। आजको मितिसम्म उसको रेकर्ड रहन्छ र भोलिदेखिबाट उसको रेकर्ड रहँदैन। यो रहेको छ। त्यसपछि तपाईँहरूमा जान सक्नुहुन्छ अपडेट स्टुडेन्टमा गइसकेपछि अब स्टुडेन्ट रिमार्क्स, यदि तपाईँ एडमिन हुनुहुन्छ भने यहाँबाट बच्चा कुनै एउटा बच्चाको नाम राखेर त्यो बच्चाको रिमार्क्सहरू के के छ यहाँबाट एड गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। यहाँबाट तपाईँले दिएको रिमार्क्सहरू, प्रिभियस रेकर्ड उसको के छ सबै यहाँ डिटेल्समा आउँछ। टिचर्सले दिएको रिमार्क्सहरू यहाँ आउँछ।
र तपाईहरुले यता माथि स्टुडेन्टमै गएर बनाएको रिमार्क्सको लिस्टहरू यहाँ हुन्छ। पर कहिले रिमार्क्स टाइप के छ सबै यहाँ तपाईहरुलाई सो गर्छ। त्यसपछि एड इम्प्लोइ छ। अब तपाईहरुले जसरी स्टुडेन्टको भर्ना गर्नुभएको थियो त्यसरी नै इम्प्लोइहरूको भर्ना गर्न सक्नुहुन्छ। यदि नन टिचिङ हुनुहुन्छ भने यहाँबाट यो नो गरिदिनु होला, टिचिङ गर्नुहुन्छ भने यहाँलाई यस गरिदिनु होला, अरू त्यही नै रहेको छ। त्यसपछि सेभ गरिदिनु होला। लेफ्ट इम्प्लोइ, जसरी हामीले स्टुडेन्टलाई लेफ्ट गराएका थियौँ टिचर्सलाई पनि त्यसरी लेफ्ट गराउन सकिन्छ। यहाँ गएर एड लेफ्ट इम्प्लोइमा जानुहोस्, कुनै पनि इम्प्लोइको नाम राखिदिनुहोस्, कुनले छोड्नु भएको छ, लेफ्ट डेट कहिले हो, रिमार्क्स राखिदिनुहोस् र सेभ गरिदिनुहोस्, हुन्छ। अनि इम्प्लोइ रिमार्क्स पनि तपाईँले यहाँबाट एड गर्न सक्नुहुन्छ। रिमार्क्स लिस्ट छ। त्यसपछि इम्प्लोइ लिस्ट, अब हामीसँग कति कतिजना इम्प्लोइ हुनुहुन्छ के छ तपाईँहरूले यहाँबाट चाहिँ हेर्न सक्नुहुन्छ। सो अल गरिदिनु भने सबै तपाईँहरूको लिस्टहरू यहाँ सो गर्छ, कतिजना स्टाफ हुनुहुन्छ, को को हुनुहुन्छ भनेर तपाईँहरूले हेर्न सक्नुहुन्छ। यसलाई तपाईँहरूले प्रिन्ट पनि गर्नु, डाउनलोड पनि गर्न सक्नुहुन्छ, फाइलहरू यहाँबाट प्रिन्ट पनि गर्न सक्नुहुन्छ। तपाईँहरूलाई प्रिन्ट अप्सन रहेको छ। मैले यसलाई क्यान्सल गरिदिएँ। एकैछिन रोक्नुहोस्, मेरो कम्प्युटर ह्याङ भयो। यसलाई रिफ्रेस गर्नु पर्यो। यसरी नै तपाईँहरूले टिचर्सको लिस्टहरू हेर्न पाउनुहुन्छ यहाँबाट। र यसलाई यता तान्नुभयो भने तपाईँहरूलाई डिलिट र एडिटको अप्सनहरू आएको हुन्छ। यहाँबाट कुनै पनि मिस्टेकहरू टिचर्सको हेर्नु छ, सच्याउनु छ भने यहाँबाट चाहिँ गर्न सक्नुहुन्छ। यो रह्यो इम्प्लोइको। र टिसी र सिसी छ, यो तपाईँहरूलाई पछि म जानकारी गराउँछु। र अहिले रिपोर्टमा आउँ। रिपोर्टमा आइसकेपछि हामीले स्टुडेन्ट रिपोर्टमा जाउँ। स्टुडेन्ट रिपोर्टमा गइसकेपछि तपाईँहरूले पुरै स्टुडेन्टको समराइज लिस्ट हेर्न पाउनुहुन्छ। यहाँबाट क्लास चुज गरिदिनुहोस्, अल गरिदिनु भयो भने अल स्टुडेन्टको नेम लिस्टहरू तपाईँले यहाँ हेर्न पाउनुहुन्छ। र सबैलाई यहाँ गएर सिलेक्ट गरिदिनु भयो र यहाँ घन्टी जस्तो अप्सन छ, यहाँ क्लिक गर्नुभयो भने तपाईँहरूलाई do you want send notification to fill the data भन्छ, सेन्ड गरिदिनुहोस्। तपाईँहरूले पठाउने नोटिसहरू पनि यहाँबाट पनि सिधै पठाउन पाउनुहुन्छ, ओन्ली फर स्टुडेन्टलाई। टाइटल राख्नुहोस्, डिस्क्रिप्सन गर्नुहोस्, सेन्ड गरिदिनुहोस्। यो भयो, यति गरेर सेन्ड हुन्छ। र कुनै पनि एउटा पर्टिकुलर क्लासलाई पनि पठाउन पाउनुहुन्छ तपाईँहरूले नोटिस। यहाँ गएर कुनै एउटा अब एलकेजीको लागि मात्रै पठाउन पाउनुहुन्छ, सिलेक्ट अल गरिदिनुहोस्। होइन एलकेजीको पनि एउटा मात्र बच्चालाई पठाउनुहुन्छ भने यहाँबाट एउटा बच्चालाई क्लिक गर्नुहोस्, सेन्ड गरिदिनुहोस्, त्यो रहेको छ। अब तपाईँहरूलाई न्यू स्टुडेन्टको डेटा हेर्नु छ, नयाँ एडमिसनको डेटा हेर्नु छ भने यहाँबाट चाहिँ हेर्न सक्नुहुन्छ कुन क्लासमा नयाँ नयाँ बच्चाहरू आएको छ, यहाँ तपाईँहरूलाई सो गर्छ। लेफ्ट स्टुडेन्टको नेमहरू तपाईँहरूलाई हेर्नु पऱ्यो भने कुन क्लासको लेफ्ट भइरहेको छ, यहाँबाट क्लास चुज गरेर हेर्न सक्नुहुन्छ। त्यसपछि बर्थडे लिस्ट, अब तपाईँहरूलाई बर्थडे विस गर्नु छ बच्चाहरूको हो भने यहाँबाट तपाईँहरूले विस गर्नु पाउनुहुन्छ। सिलेक्ट अल गरिदिनुहोस्, सेन्ड गरिदिनुहोस्। Do you want to send notification to student birthday data भन्छ, सेन्ड गरिदिनुहोस् र तपाईँहरूले उसलाई बर्थडे विस गर्न पाउनुहुन्छ। बर्थडे भएको बच्चालाई लेखेर यो रहेको छ। त्यसपछि अर्को रहेको छ, तपाईँहरूले यहीँबाट पनि आइडेन्टिटी कार्ड बनाउन पाउनुहुन्छ। क्लास चुज गर्नुहोस्, for issue date, valid date, हजुरहरूलाई जेनेरेट क्युआर कोड गर्नु छ भने यहाँबाट यसलाई अन गर्नुहुन्छ। सिलेक्ट रिपोर्टमा यहाँबाट रिपोर्ट क्लिक गरेर तपाईँहरूले आइडेन्टिटी कार्ड यहीँबाट पनि सफ्टवेयरले डिजाइन गर्छ।
र यदि तपाईहरुको आफ्नै डिजाइन छ भने पनि त्यो डिजाइन हामीलाई दिनुहुन्छ र तपाईहरुको आफ्नै डिजाइनमा आइडेन्टिटी कार्ड प्रिन्ट गर्न पाउनुहुन्छ। यो रहेको छ। एनालाइसिसको बारेमा म तपाईलाई थोरै जानकारी गराउँ। एनालाइसिस अब हामीसँग नम्बर अफ स्टुडेन्ट कति, कुन जातको, कुन एज कति छ सबै यहाँबाट लोड डाटा गर्नुहोस्। त्यसपछि नम्बर अफ स्टुडेन्ट राख्नुहोस्, त्यसपछि क्लास राख्नुहोस्। अब जेन्डरमा जानुहोस्, जेन्डर ल हेर्नुहोस्। अब हाम्रो यहाँ गएर यसरी नै तपाईहरुले राख्न सक्नुहुन्छ। अब यहाँ गएर हाउसमा कतिजना के छन् सबै यहाँबाट छुट्टिन्छ। यसरी नै एनालाइसिस गर्न सक्नुहुन्छ म्याट्रिक्स र पिभोटमा गएर। त्यसपछि इम्प्लोइ रिपोर्टमा जसरी हामीले स्टुडेन्टको रिपोर्ट हेऱ्यौँ, अब इम्प्लोइको समरी वाइज डेटा यहाँ आउँछ, कतिजना हुनुहुन्छ इम्प्लोइ, को को हुनुहुन्छ यहाँ आउँछ। त्यसपछि स्टुडेन्टको आइडी कार्ड पनि, सरी टिचर्सको आइडी कार्ड पनि यहाँबाट पाउनुहुन्छ। लेफ्ट हामीसँग छोडेको टिचर्सहरू को को हुनुहुन्छ यहाँ तपाईँहरूलाई सो गर्छ र टिचर्सको पनि बर्थडे छ भने यहाँ सो गर्छ, तपाईँहरूले विस गर्न पाउनुहुन्छ। यो रहेको छ। अब त्यसपछि यी रहे स्टुडेन्टको बारेमा हाम्रो क्लास सेटअपदेखि लिएर अरू कुराहरू। अब त्यसपछि हामी के गर्छौँ, सब्जेक्ट सेटअपमा आउँछौँ। एकाडेमिककै सब्जेक्ट सेटअपमा गइसकेपछि सब्जेक्टमा क्लिक गऱ्यौँ। सब्जेक्टमा क्लिक गरिसकेपछि हामीसँग 0 क्लासदेखि लिएर क्लास हामीसँग कतिसम्म छ क्लासहरू, त्यो क्लाससम्मको सब्जेक्टहरू वान बाई वान तपाईहरुले यहाँबाट एड गर्न सक्नुहुन्छ। जस्तै इङ्ग्लिस राख्नुहोस्। इङ्ग्लिस भनेको हाम्रो नर्सरीदेखिबाट क्लास अब कतिसम्म छ सबैलाई काम लाग्यो। म्याथ भयो, नेपाली भयो, सोसल भयो, सबै क्लासको तपाईहरुले यसरी नै अब यो कोड थ्योरी र कोड प्र्याक्टिकल भनेको यो 11 12 को सब्जेक्ट कोडहरू हो। हाम्रो स्कुल लेभललाई यो आवश्यक परेन, तपाईहरुले राख्नु पर्दैन। यहाँबाट यसरी नै प्रत्येक सब्जेक्टहरू वान बाई वान सेभ गरिदिनु होला। यो त्यसपछि तपाईहरुले जान्न सक्नुहुन्छ। सब्जेक्ट राखिसकेपछि अब सब्जेक्ट म्यापिङमा जानुहोस्। अब कुन क्लासलाई कुन सब्जेक्ट दिने त, थ्योरी के हो, प्र्याक्टिकल के हो, तपाईहरुले यहाँबाट चाहिँ डिफाइन गरिदिनु पर्छ। जस्तै मैले कुनै एउटा क्लास चुज गरेँ। क्लास चुज गरिसकेपछि अलरेडी यहाँ तपाईहरुको सेड्युल यो सब्जेक्ट म्यापिङ भएको छ। अब जस्तै क्लास चुज गर्ने बित्तिकै तपाईहरुलाई यहाँ अप्सन आउँछ। तपाईहरुले सब कुन, अब जस्तै यहाँ गएर क्लास 1 मा तपाईहरुले बनाएको सब्जेक्टहरू यहाँ आउँछ। क्लास 1 मा कुन कुन सब्जेक्ट छ, कुन सब्जेक्ट दिने हो, अब थ्योरी प्र्याक्टिकल के हो, ग्रेडिङ के हो, यहाँबाट चुज गरिदिनुहोस्। अब कुनै पनि सब्जेक्ट अप्सनल सब्जेक्ट छ भने यहाँ गएर अप्सनलमा टिक लगाउनुहोस्। जस्तै मैले क्लास 9 कोमा गएँ तपाईहरुलाई देखाउनलाई। अब यहाँ हेर्न सक्नुहुन्छ। अब कम्प्युटर अप्सनल रहेको छ, अकाउन्ट अप्सनल, यसरी नै अप्सनल सब्जेक्टहरू रहेको छ। नम्बर अफ अप्सनल सब्जेक्ट, एकजना बच्चाले कतिवटा सब्जेक्ट चुज गर्ने हो त तपाईहरुले यहाँ गएर, जस्तै एकजना बच्चाले दुईटा चुज गर्ने भने दुईटा राख्नुहोस्, एउटा अरू सबै कम्पलसरी, एउटा मात्रै चुज गर्ने भने अप्सनल सब्जेक्ट एउटा राखिदिनुहोस् र राखेर सेभ गरिदिनुहोस्। र तपाईहरुलाई सब्जेक्ट बढाउनु छ भने यहाँबाट यसरी नै एड गर्न सक्नुहुन्छ। अब यहाँ गएर सब्जेक्ट कुन कुन सब्जेक्ट छ चुज गर्न सक्नुहुन्छ, यसरी चुज गर्न सक्नुहुन्छ। चुज गरिसकेर थ्योरी प्र्याक्टिकल के हो, थ्योरी हो भने थ्योरी मात्रै गर्नुहोस्, प्र्याक्टिकल हो भने प्र्याक्टिकल र थ्योरी बोथ दुइटै हो भने बोथ गरिदिनुहोस्। अथवा कुनै सब्जेक्ट ग्रेडिङ मात्रै हो भने तल्लो क्लासको ग्रेडिङ कुनै कुनै सब्जेक्ट हुन्छ ग्रेडिङमा राख्न सक्नुहुन्छ। यसरी नै तपाईहरुले सब्जेक्ट सेभ गरिदिनु भयो भने सेभ हुन्छ, सब्जेक्ट म्यापिङ गर्न पाउनुहुन्छ। सब्जेक्ट म्यापिङ गरिसकेपछि अब हामी त्यसपछि क्लास टाइम टेबलमा जान्छौँ। तपाईहरुलाई एउटा कुरा म जानकारी दिन गइरहेको छु। जस्तै अब 9 10 को लागि त सबै कुनै अप्सनल सब्जेक्ट हुन्छ, अप्सनल सब्जेक्ट भएको ठाउँ त सबै स्टुडेन्टले एउटै सब्जेक्ट त पढ्दैन, कुनै स्टुडेन्टले म्याथ पढ्छ, कुनै स्टुडेन्टले अर्को पढ्छ। त्यसका लागि हामीले स्टुडेन्ट वाइज पनि कुन बच्चाले कुन सब्जेक्ट पढ्ने भने त्यो यहाँबाट स्टुडेन्ट वाइजबाट छुट्याउँछौँ, म्यापिङ गर्छौँ। अब यहाँ गएर क्लास चुज गर्छौँ, 9 भयो। 9 भइसकेपछि हामीलाई यहाँ आउँछ। ल हेर्नुहोस् है, यहाँ बच्चाहरूको नाम आयो। अब हामीले अप्सनल सब्जेक्टहरू यी अप्सनल सब्जेक्ट हुन् भनेर राखेका थियौँ। अब जस्तै कम्प्युटर पढ्ने बच्चा कुन हो, फर इक्जाम्पल यो बच्चा हो। त्यसपछि यो आदित्य चौधरीले भने अकाउन्ट पढ्छ, यो आदर्श कुमार चौरसिया भन्नेले चाहिँ म्याथ पढ्छ, त्यसपछि यो आदित्य गिरीले तपाईँको इकोनोमिक्स पढ्छ। यसरी नै तपाईँहरूले यहाँबाट छुट्याउन पाउनुहुन्छ। यसरी नै तपाईँहरूले छुट्याएर कुन बच्चाले कुन कुन सब्जेक्टमा पढ्ने हो यसरी नै छुट्याउन सक्नुहुन्छ। छुट्याइसकेपछि यहाँ तल तपाईँलाई सेभको अप्सन छ, सेभ गरिदिनु भयो भने जुन जुन बच्चाले जुन जुन सब्जेक्ट पढ्ने हो तिनै तिनै बच्चाको मार्क्स एन्ट्रीदेखि लिएर सबै कुराहरू एरेन्ज हुन्छ। र यो रह्यो तपाईँको सब्जेक्ट म्यापिङ। अब त्यसपछि हामी क्लास टाइम टेबलमा जान्छौँ। यो यसलाई भन्छ, यहाँ तपाईँहरूले ट्याब खुलेको देख्न सक्नुहुन्छ, मल्टिटास्क सिस्टम। तपाईँहरू फेरि इम्प्लोइमा जान सक्नुहुन्छ, स्टुडेन्ट रिपोर्टमा, आइडी कार्ड, एनालाइसिस, यसरी नै तपाईँहरूले मल्टिटास्क सिस्टममा जान सक्नुहुन्छ। यसलाई भन्छ मल्टिटास्क सिस्टम। अहिले म गएँ क्लास टाइम टेबलमा। क्लास टाइम टेबलमा गइसकेपछि तपाईँहरूले देख्न सक्नुहुन्छ क्लास सेड्युल। क्लास सेड्युलमा गएँ म। पहिला क्लास सेड्युलमा गइसकेपछि हामी के गर्छौँ त, सिफ्ट बनाउँछौँ। सिफ्ट यहाँ गएर एड सिफ्ट गरेँ भने अब जस्तै हाम्रो पढाइहरू अब डेमा हुनसक्छ, मर्निङ सिफ्टमा हुनसक्छ, इभिनिङ सिफ्टमा हुनसक्छ। त्यो सिफ्टहरू हामीले यहाँ गएर एड गर्ने हो। अब रनिङ चलिरहेको छ, एक्टिभ छ भने त्यसलाई एक्टिभ is active गर्नुहोस्। विथ डे कहिले हो, स्टार्ट टाइम कति बजेदेखिबाट बेलुका कति बजेसम्म क्लास हुन्छ, यहाँ इन टाइम राखिदिनुहोस्। नम्बर अफ ब्रेक, दिनमा कतिवटा ब्रेक हुन्छ त्यो नम्बर अफ ब्रेक राखेर सेभ गरिदिनुहोस्। र ब्याक टु लिस्टमा आएर तपाईँहरूले बनाएको यो सिफ्ट यहाँ आउँछ। अब इनएक्टिभ छ भने फल्स छ, एक्टिभ छ अनलाइन क्लास होइन फिजिकल क्लास हो भने फल्स हुन्छ, अनलाइन क्लास हो भने ट्रु भयो यहाँबाट चाहिँ। र यहाँबाट तपाईँहरूलाई एडिटको अप्सन रहेको छ, डिलिटको अप्सन रहेको छ। यहाँबाट एडिट गर्नुभयो भने यो फर अनलाइन क्लासको लागि सेड्युल छ, यहाँबाट मैले हटाइदिएँ, यसलाई एक्टिभ गरिदिएँ, अनलाइन क्लासको होइन। मोडिफाई गरिदिएँ भने यो अब मोडिफाई हुन्छ। यसरी नै तपाईँहरूले यहाँबाट हेर्न सक्नुहुन्छ, एडिट गर्न सक्नुहुन्छ। ल अब त्यसपछि हामी जाउँ पिरियड म्यानेजरमा। पिरियड म्यानेजरमा गइसकेपछि कति कति बजे कुन कुन पिरियड हो, कति कुन टाइममा फर्स्ट पिरियड कति टाइम हुन्छ, सेकेन्ड पिरियड कति टाइम हुन्छ, त्यो यहाँबाट हामीले डिफाइन गर्छौँ। जस्तै मैले यहाँबाट एड पिरियड गरेँ, यहाँ गएर कुनै एउटा सिफ्ट चुज गरेँ। त्यसपछि अब हाम्रो टाइम कति छ, 40 मिनट्सको छ भने नम्बर अफ पिरियड एक दिनमा कतिवटा पिरियड हुन्छ, फर इक्जाम्पल 8वटा भयो। र हाम्रो नम्बर अफ ब्रेक कतिवटा छ, हामीले पहिला सिफ्ट बनाउँदाखेरि ब्रेक जम्मा एउटा राखेका थियौँ, यहाँबाट नम्बर अफ ब्रेक यसरी एउटा राख्नुहोस्। ब्रेक आफ्टर पिरियड, कति पिरियड पछि ब्रेक हुन्छ त त्यो ब्रेकको नम्बर यहाँ राख्नुहोस्। जस्तै 2 पिरियड पछि राख्नुभयो भने कति मिनट, जस्तै 30 मिनट राखिदिनु भयो भने यहाँ गएर तपाईँहरूको टाइम यसले म्यानेज गर्छ, आफै म्यानेज गर्छ। अथवा तपाईँहरूले म्यानुअली रूपमा यसरी क्लिक गरेर पनि यो टाइमलाई म्यानेजमेन्ट गर्न सक्नुहुन्छ। यो गरिदिनु भयो र सेभ गरिदिनु सक्नुहुन्छ। र तपाईँहरूले सेभ गरिसकेपछि तपाईँहरूले बनाएको टाइम टेबलको लिस्ट यहाँ आउँछ। यो पिरियड म्यानेजमेन्टको एडिट डिलिट अप्सन रहेको छ। 9 10 भयो, इच पिरियड भयो, चारवटा पिरियड भयो, यहाँ गएर यसरी मोडिफाई गर्न सक्नुहुन्छ। अब यो पिरियड म्यानेजमेन्ट गरिसकेपछि टाइम म्यानेजमेन्ट गरिसकेपछि अब क्लास सेड्युलमा जानुहोस्। क्लास सेड्युल भनेको कुन क्लासमा कुन पिरियडमा कुन सब्जेक्ट कुन टिचर्सले पढाउने त त्यसको बारेमा छुट्याउने हो। यहाँ गएर कुनै एउटा क्लास चुज गरिदिनुहोस्। चुज गरिसकेपछि यहाँ सेक्सन छ भने सेक्सन चुज गर्नुपर्छ, नत्र भने पर्दैन। र यहाँ गएर अब हाम्रो कुन सिफ्टमा हुन्छ त यो टु क्लासको डे सिफ्ट, मर्निङ सिफ्ट, कुन कुन सिफ्टमा हुन्छ यहाँ गएर सिफ्ट छुट्याउनुहोस्। सिफ्ट छुट्याइसकेपछि तपाईँहरूलाई यो अप्सन आउँछ। जस्तै यहाँ पिरियड फर्स्ट भयो, पिरियड सेकेन्ड भयो। पिरियड फर्स्टमा जस्तै कुन सब्जेक्ट हो पढाउने, फर इक्जाम्पल पिरियड फर्स्टमा इङ्ग्लिस हो भने इङ्ग्लिस गरेँ। अब टिचर्सको नाम, कुन टिचर्सको नाम हो, यहाँ टिचर्सको नाम राखिदिनुहोस्, टिचर्सको नाम राखिदिनुहोस्। र यसरी सेकेन्ड पिरियडमा कुन टिचर कुन सब्जेक्ट हो, सब्जेक्ट चोइस गर्नुहोस्, टिचर्स कुन टिचर्स हुनुहुन्छ। यसरी नै तपाईँहरूले सबै गर्न पाउनुहुन्छ। यदि तपाईहरुले सन्डेदेखि फ्राइडेसम्म यही इङ्ग्लिस उहाँ टिचर नै हुनुहुन्छ भने यहाँ सन्डे अल गरिदिनुहोस्, यो आफै चेन्ज हुन्छ है, चेन्ज हुन्छ। अथवा वेडनेसडेमा गएर फरक सब्जेक्ट छ, नेपाली छ, फरक टिचर्स हुनुहुन्छ भने यहाँबाट टिचर्स चेन्ज गर्न सक्नुहुन्छ र यहाँ वेडनेसडे अल गरिदिनु भयो भने टिचर्स पनि चेन्ज हुन्छ, सब्जेक्ट पनि चेन्ज हुन्छ। यसरी नै प्रत्येक सब्जेक्टहरू र प्रत्येक टिचर्सहरूको सेड्युल यसरी नै बनाउन पाउनुहुन्छ र सेभ गरिदिनुहोस्। सेभ गरिदिइसकेपछि सेभ हुन्छ र एजाइन फर क्लास टिचर, अब क्लास टिचर तपाईहरुले कुन क्लासमा कुन टिचर्सलाई क्लास टिचर दिने त यहाँबाट एजाइन गर्न सक्नुहुन्छ। एजाइन क्लास टिचर गर्नुहोस्, क्लास चुज गरिदिनुहोस्, त्यसो सेक्सन छ भने सेक्सन र टिचर्सको नाम, अब कुन कुन यहाँ तिनवटा टिचर्स छ हामीले सेड्युल बनाएको तिनवटा टिचर्सको, र कुनै यहाँ सुनिल श्रेष्ठलाई दिनुहोस् र सेभ गरिदिनुहोस्, उहाँ चाहिँ क्लास टिचर हुनुभयो। एजाइन एचओडी छ, यहाँ गएर एचओडी पनि तपाईँहरूले गर्न सक्नुहुन्छ। डिपार्टमेन्ट भयो, अब जस्तै म्याथ डिपार्टमेन्टको एचओडी कुन टिचर्सको, यहाँ टिचर्सको नाम राखिदिनुहोस् र सिफ्ट कुन सिफ्टको सिफ्ट चुज गरिदिनुहोस्, यहाँ गएर सेभ गरिदिनुहोस् र ब्याक लिस्टमा आएर हेर्नुहोस् हाम्रो यो रहेको छ, कुन टिचर्सको के के हो यहाँबाट तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब क्राफ्ट ग्रुप पनि तपाईँहरूले यहाँबाट छुट्याउनु पाउनुहुन्छ। न्यू ग्राउन्ड, ग्रुपको नाम राख्नुहोस्, क्लास सेक्सन कुन कुन छ, सब्जेक्ट कुन सब्जेक्टको, कुन टिचर्सको यहाँबाट गर्न सक्नुहुन्छ। यसरी नै तपाईँहरूले सेड्युल बनाउन सक्नुहुन्छ। त्यो बनाएको सेड्युल तपाईँहरूले यहाँबाट प्रिन्ट आउट अथवा त्यसको रिपोर्ट यहाँ हेर्न सक्नुहुन्छ। नर्सरी टु सिफ्ट वाइज, अब नर्सरीको चाहिँ सेड्युल मलाई हेर्नु पर्यो भने यहाँबाट सेड्युल देखाउँछ। तपाईँहरूले सेड्युल बनाइसकेपछि यहाँ आउँछ र यहाँबाट प्रिन्ट आउट अथवा डाउनलोड गर्न पाउनुहुन्छ। यो रह्यो सेड्युलको बारेमा। यसरी नै तपाईँहरूले अरू कुराहरू गर्दै जानुहुन्छ एकाडेमिक पार्टमा। अहिलेलाई एकाडेमिकको पार्ट यति नै गरौँ। हस् त, म अर्को पार्ट लिएर आउनेछु। यहाँको दिन शुभ रहोस्।